मेयर साहब के छ त, कस्तो छ अवस्था? परीक्षण बालुवा।
नयाँ परीक्षण सफल, ल सफल भयो ल।
यत्रो बालुवा आउँदो रहेछ।
पानीकै फ्लोमा होइन त, पानीकै फ्लोमा यत्रो बालुवा कलेक्सन।
दर्शकबिन, हाम्रा कुमार अभियन्ता कुमारजी पनि यति बेला यहाँ आउनुभएको रहेछ। दर्शकबिन, कुमारजीसँग पनि हामी समय मिलेछ भने कुराकानी गर्नेछौँ। साथीहरू, अत्यन्तै ठुलो बाढी आएको छ भने यति बेला यो तल्लोपट्टिको भागमा मेयर साहब के छ त, कस्तो छ अवस्था भनेर बुझ्नको लागि आउनुभएको छ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो।
माछा मऱ्यो कि मरेन? तपाईँ आउनु त यहाँ।
ल यहाँ माछा मर्दैछ कि छैन? ए यो बालुवा दर्शकबिन, यति बेला हिजो यहाँ बालुवा परीक्षण, बालुवा निकाल्ने काम यहाँ मेयर साहबले गर्नुभएको थियो भनेदेखि आज के छ एकचोटि हेर्ने काम गरिराख्नु भएको छ।
हुँदैन कि क्या हो?
यहाँ यता ठुलो भेलाइरहेछ।
ला गइगयो नि।
बालुवै गयो जस्तो छ, यहाँ त माटो पनि आयो जस्तो छ।
अनि हुने रहेछ नि त नि। उता हेर्नु त, उठाउनु त।
नयाँ परीक्षण सफल, ल सफल भयो ल।
यत्रो बालुवा आउँदो रहेछ।
पानीकै फ्लोमा होइन त, पानीकै फ्लोमा यत्रो बालुवा कलेक्सन हुँदो रहेछ भनेर।
दर्शकबिन,
ल हेर्नु त।
यति बेला
थोरै।
पाइप त्यत्रो पाइप पनि त यो त झन् यत्रो पाइप ल्याउनु
यो बालुवा चाहिँ नि
फ्लोमा
ल हुने रहेछ हौ।
सतहको पानीलाई चाहिँ पाइपमा कुनै खाली ठाउँमा ल्याएर चाहिँ नि
हो ल साथीहरू, अब यसमा अलिअलि त्यो वास गर्नुपर्छ, तर थोरै थोरै चाहिँ थोरै थोरै वास गर्नुपर्छ। तर धेरै जस्तो यहाँ के अरे 95% चाहिँ उनै छ क्या बालुवा।
त्यो पानीलाई थिग्र्याउने काम यति बेला गर्दाखेरि चाहिँ नि
अहिले अलिकति उता राख,
गाउँमा चाहिँ पानी खोलाबाट पाइप ल्याएर चाहिँ पानी जम्मा गर्नुभएको यहाँ बालुवामा
यहाँनिर राख्ने
प्लास्टर गर्नको लागि चाहिँ नि बालुवा छान्ने एउटा प्रविधि मेयर साहबले ल्याउनु भएको छ।
होइन नि यो
यो परीक्षणको लागि हो खास चाहिँ स्पेसल।
ठुलो भयो कि अलिक सानो गर्दा हुन्छ।
परीक्षण सफल भयो।
देख्यो त, हिजो राखेको थियो होइन, हेर्नु त ल
यति बेला यो बालुवालाई चाहिँ नि यो ड्रममा थिग्र्याउने काम, जुन सतहको पाइपमा भएको पानीलाई ल्याएर चाहिँ नि थिग्र्याउने काम यति बेला उहाँले हिजो गर्नुभएको थियो भनेदेखि
हुने रहेछ हौ भाइ। ल साथीहरू, अब यो बालुवा एक होस् अनि यता राख्नुपर्छ, यहाँबाट माथि तान्नुपर्छ। अब यहाँ बालुवा खाने हुने भयो यहाँ। बालुवा खाने हुने।
उहाँको हरेक भिजनहरू सफल हुँदै हुँदै
ल साथी हो, सामान्यतया हामीले बालुवालाई चाहिँ चालेर प्लास्टर गर्नको लागि, सिमेन्टेड गर्नको लागि हामी त्यो खालको गरिरहेका हुन्थ्यौँ भनेदेखि त्यो प्लास्टर गर्नको लागि, ढलाइ गर्नको लागि यसरी पनि बालुवालाई हामीले निकाल्न सक्छौँ भन्ने एउटा विधिलाई चाहिँ नि मेयर साहबले अपनाउनु भएको थियो। त्यसलाई आएर अहिले हेर्ने काम भएको छ।
भने फेरि पुनः हामी फर्किँदैछौँ।
यहाँ कफी लिएर आउनु।
यसरी हामीले त्यो बनाउन सकिन्छ। पानी हिउँदो पानी
सफा पानीमा आएको हो नि यो त। फोहोर हुन त
राम्रो छ।
भइहाल्छ,
अब यो धमिलोमा झन् मजाले
हुने रहेछ यार त्यसो त यो। अब
पहिलो परीक्षण नै सफल गर्छ।
तल के तिमी आउनु यहाँ, के गर्दैछौ तिमीहरू दुईजना निस्क, त्यहाँभित्र घुमेर बसिरहेको
काउन्टरका मान्छेहरू के के गर्दैछन् यहाँ।
के गर्दैछ दुईजना? भात खाएको?
दर्शकबिन, यति बेला उर्लिएर बाढी आएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
बाँधेर बाँध्नु भएको छ मेयर साहबले होइन। यता यता हेर्नु त, यो पानीमा यस्तोमा आउनु भएको, एउटा वर्षादी लगाए भए पनि हुन्थ्यो। त्यही हेर्दैछु क्या, कस्तो माया लागेर आयो मुटु पटक।
तपाईँ चाहिँ स्थानीय पनि हुन्छ, यो ट्रस्टमा दोकान पनि राख्नु भएको छ।
हजुर दोकान छ बाबु, यहाँ छ।
कतिको खतरा छ त?
हजुर
बस्नुलाई कतिको सहज छ?
सक्छ बाबु, अहिले त अब यति राम्रो बनाइदिइराख्नु भएको छ, हामीलाई डर छैन अहिले, डर छैन।
डर छैन, सुरक्षितै हुनुहुन्छ?
हजुर सुरक्षित छौँ अहिले डर।
आज यो बाढी देख्दैछौँ नि, यो पहिलो त होइन नि, यो सालको
हजुर हजुर होइन नि, यो साल अस्ति एकचोटि आयो होइन, अहिलेसम्म तिनचोटि आइसक्यो यो।
तिनचोटि आयो, आजसम्मले तिनचोटि।
हजुर तिनचोटि भयो, तर यो ठुलो हो।
आज पनि ठुलै हो नि, होइन? ठुलै हो है।
हजुर हजुर यो ठुलो बाढी हो,
ओहो, यसो सामान्यतः हेर्दाखेरि हाम्रा संरचना पार्कहरू त ठिक छ नि।
एकदम ठिक छ बाबु। अब यहाँ हेर्नु त यत्रो पानी ओहिरिराखेछ, यस्तो भइराखेछ, मेयर साहब रुद्दै र भिज्दै जनता लिएर आइसक्नु भयो होइन, सबै आइसक्नु भयो। यहाँ त केही हुनै पाउँदैन नि उहाँ हुन्जेल त।
है,
उहाँ हुन्जेल केही हुनु पाउँदैन, अब
उहाँ हुन्जेल चाहिँ यो पार्क केही हुन पाउँदैन।
पाउँदैन। अब उहाँलाई नै राख्नुपर्छ समातेर। हजुर चौरासीमा राख्नुपर्छ नि बाबु, कहाँ छोड्नुहुन्छ अब।
चौरासीमा ओहो,
यो उहाँलाई राखिएन भने त ल्याङफ्याङ भइहाल्यो नि फेरि।
ल्याङफ्याङ हुन्छ।
ल्याङफ्याङ हुन्छ, अनि कसले हेर्ने राम्रो?
ओहो, भनेपछि चिन्ता छ, बहुत चिन्ता छ है।
चिन्ता छ बाबु एकदम चिन्ता। अहिले कस्तो नराम्रो पनि लाग्यो क्या मेयर साहबलाई देख्दाखेरि, बिचरा भिज्दै आउनु भएको छ, एउटा वर्षादी लाउनु भएको भए पनि हुन्थ्यो होइन।
अहिले भिजेर आउनु भएको छ उहाँ है।
भिजेर आइराख्नु भएछ, कस्तो नराम्रो लाग्यो। अब यो कसको लागि हो त होइन, उहाँले गर्नुभएछ र त उहाँ कहाँदेखिबाट रुद्दै भिज्दै हेर्न आइराख्नु भएको छ पर्यटकहरू, नत्र को आउँथ्यो यहाँ?
हो, हजुर हजुर,
को आउँछ? कोही आउँदैन। एकदम नराम्रो लाग्यो, भिज्दै आउनुभएछ, वर्षादीहरू लाएर आउनु भएको भए पनि हुन्थ्यो होइन, यताउति।
ओहो
त्यही हो, अब के भन्नु बाबु। उहाँले गरेन न, ऊ यत्रो बाँधिदिनु भएको छ र त यो डोलिएर गयो त, नत्र त यो त ल्याङफ्याङ भइहाल्छ नि, ल्याङफ्याङ हुन्छ।
ओहो, ल्याङफ्याङ हुन्थ्यो। हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस्, यति बेला हामी श्रम संस्कृति पार्कमा आइपुगेका छौँ र विशेष गरेर तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो भेल आएको छ। बिहानै मात्रै मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यो बिहानै देखाएको चाहिँ सामान्य मामुली थियो। अहिले आउँदा त यति धेरै लेदो आएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला अत्यन्तै ठुलो पानी चाहिँ नै यति बेला धरानमा बर्सिराखेको छ।
ल अहिले चाहिँ दर्शक महानुभावहरू।
पर्यटकहरू पनि यति धेरै पानी ओहिरिराख्दाखेरि पनि पानी यहाँ हामी आउँदाखेरि पनि पर्यटकहरू आइराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, छाता ओढेर भए पनि यति बेला। ल साथीहरू, यति बेला।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेयर साहब के गर्दै हुनुहुन्छ पारी। ए तेरिका माथि नै बसेर कफी खान थाल्नु भएछ। ल माथि नै बसेर
मोबाइल त नली पो आएछ।
ल, अत्यन्तै ठुलो पानी यति बेला परेको छ साथीहरू।